यो रेलवेको कुल लम्बाइ 1813.5 किलोमिटर छ। यसले पूर्ण प्रक्रियामा एकचोटि याङ्सी नदी र दुईचोटि पहेँलो नदीसँग 770वटा पुल र 229वटा सुरुङ पार गर्छ।
ढुवानीका क्रममा यो रेलले आधा समय सुरुङ मार्ग र पुलमा बिताउने गर्छ, जुन विश्वमा सबैभन्दा लामो भारी ढुवानी रेलवे अर्थात् हाउजी रेलवे हो। त्यसको कार्य ग्राहकलाई भारी पुर्याउने होइन, तर ऊर्जा सन्तुलन गर्ने हो। चीन कोइला उत्पादक ठूलो मुलुक हो र धेरैजसो कोइला उत्तरी चीनमा उत्पादन हुने गर्छ। उक्त रेलवेले कोइलालाई उत्तरबाट दक्षिणसम्म पुर्याएर चीनको ऊर्जा असन्तुलन अवस्थाको सुधार गर्न सहयोग गर्छ। रेलवेको सुरुवात भित्री मंगोलियाको हाउलबाउजीबाट फेर 7वटा प्रान्त र 77वटा स्टेशन पार भएर दक्षिणी चीनको ज्याङसी प्रान्तीय जिआन पुग्छ। सन् 2019को सेप्टेम्बर 28 तारिकमा औपचारिक रूपमा सञ्चालन भएको उक्त रेलवेले 20 करोड टनको कोइला पुर्याइगएको छ, जसबाट उत्पादित बिजुली मात्र 5वटा टिङघान्टी बाँधको बराबर छ। यस हिसाबले यो निकै फाइदायुक्त महान परियोजना हो।